जब तपाईँ सबैलाई यस भन्नुहुन्छ, तपाईँ प्राय आफैलाई नो भनिरहनु भएको हुन्छ।
अरूलाई खुसी पार्ने, कसैको चित्त नदुखाउने दौडमा हामी यति व्यस्त हुन्छौँ कि आफ्नै आवश्यकता, आफ्नै समय
अनि आफ्नै मानसिक शान्तिलाई नो भन्न पुग्छौँ।
हो।
हो, र यही द्वन्द्वको गहिराईमा पुग्न आज हामी यहाँ छौँ। हामी जिल ब्रोकको पुस्तक the need to say नोमा आधारित भएर कुरा गर्दैछौँ। हाम्रो उद्देश्य यो पुस्तकको सारांश सुनाउनु मात्र होइन, बरु नो भन्न नसक्नुको पछाडिको मनोविज्ञानलाई केलाउनु हो। आखिर किन एउटा सानो शब्द हाम्रो लागि यति भारी बन्छ?
एकदमै सान्दर्भिक प्रश्न। आजको हाम्रो यो गहिरो विमर्शको लक्ष्य नै यस भन्ने बानीको पछाडि लुकेको डर, त्यो सामाजिक दबाव
अनि बाल्यकालदेखिको सिकाइ।
हो, त्यसलाई बुझ्नु हो। खास गरी कर्तव्यपरायण वा ज्ञानी बन्ने चक्करमा हामी कसरी आफ्नो सिमाना बिर्सिन्छौँ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ।
त्यसो भए सुरु गरौँ। नो शब्द सुन्दा हाम्रो मनमा सबैभन्दा पहिले के आउँछ? डर। तर यो डर के को हो? लेखकले यसको मनोवैज्ञानिक जडबारे केही रोचक तर्कहरू अगाडि सारेकी छिन्।
हो, यो डर एउटै तहको छैन, यसका धेरै पत्रहरू छन्। पहिलो र सबैभन्दा बलियो पत्र हो स्वीकृति नपाउने भय।
Fear of disapproval.
हो, हामीलाई लाग्छ यदि हामीले नो भन्यौँ भने अरूले हामीलाई मन पराउँदैनन्, हामीलाई स्वार्थी ठान्छन्। यो हाम्रो सामाजिक प्राणी हुनुको सबैभन्दा ठूलो कमजोरी हो।
र त्यसैसँग जोडिएर आउँछ अस्वीकृतिको डर। मन पराउनु एउटा कुरा भयो, तर समूहबाटै बाहिरिनुपर्छ कि
एक्लो परिन्छ कि भन्ने डर, त्यो त झन गहिरो हुन्छ।
बिल्कुल।
र यहाँनिर एउटा अर्को सूक्ष्म तर शक्तिशाली डर पनि छ, आफू उपयोगी वा महत्त्वपूर्ण नदेखिने चिन्ता। कतिपय मानिसहरूले आफ्नो मूल्य, मतलब आफ्नो महत्त्व, अरूको लागि कति काम लाग्न सकिन्छ भन्ने कुरामा नाप्छन्। उनीहरूको लागि यस भन्नु भनेको म यहाँ छु, म महत्त्वपूर्ण छु भनेर प्रमाणित गर्ने एउटा तरिका हो।
यहाँनिर बाल्यकालको प्रभावबारे कुरा नगरी हुँदैन। हामीलाई सानैदेखि असल बच्चा वा कर्तव्यपरायण बच्चा बन्न सिकाइन्छ नि।
हो, एकदम।
नो भन्ने बच्चालाई टेढो वा अटेरी भनिन्छ, तर यस भन्ने बच्चा
ज्ञानी कहलिन्छ, सबैको प्यारो।
हो। यो सिकाइले वयस्क हुँदासम्म कस्तो असर पार्छ?
यसले हाम्रो दिमागमा एउटा गहिरो छाप छोड्छ। कर्तव्यपरायण बच्चाको अवधारणा त हाम्रो नेपाली समाजमा झनै गहिरोसँग जोडिएको छ।
त्यो त हो नि।
हामी कहाँ मान्यजनको चित्त दुखाउनु हुँदैन वा आफूभन्दा ठुलालाई नाइ भन्नु हुँदैन भन्ने सामाजिक मान्यता यति बलियो छ कि नो भन्नुलाई व्यक्तिगत सीमा निर्धारण भन्दा पनि अनाज्ञा, अपमान वा घमण्डीपनको रूपमा हेरिन्छ।
यो त एकदमै सत्य हो। पुस्तकमा एउटी महिलाको उदाहरण छ जो अफिसमा सबै सहकर्मीको काम गरिदिन्थिन्। उनको मनसा राम्रो थियो, तर उनलाई भित्रभित्र एउटा डरले खाइरहेको थियो।
के डर?
नो भने सबै रिसाउँछन्, म नराम्रो बन्छु। यो बानीले उनलाई कहाँ पुर्यायो त?
त्यसले उनलाई के रे बर्नआउटको अवस्थामा पुर्यायो। बर्नआउट भनेको केवल शारीरिक थकान होइन, यो त भावनात्मक र मानसिक रूपमा रित्तिनु हो। उनको कामप्रतिको लगाव, उत्साह, ऊर्जा सबै सकियो। अरूको नजरमा असल बन्न खोज्दा उनी आफ्नै नजरमा कमजोर र असक्षम महसुस गर्न थालिन्। उनको यसले अरूलाई त क्षणिक राहत दियो, तर उनलाई दीर्घकालीन पीडा दियो।
यसको मतलब हामीले भनेको हरेक यसको एउटा मूल्य हुन्छ जुन हामीले चुकाइरहेका हुन्छौँ।
हो, अवश्य।
जब हामी यो डरको अगाडि झुकेर सधैँ हो भन्छौँ, यसको मूल्य त हाम्रो जीवनले चुकाउनुपर्छ। यसले कस्ता असरहरू पार्छ?
असरहरू सोचेभन्दा गम्भीर हुन्छन्। पहिलो त अघि कुरा गरे जस्तै मानसिक र शारीरिक थकान। सधैँ अरूको लागि उपलब्ध हुँदा आफ्नो लागि ऊर्जा र समय नै बाँकी रहँदैन।
अनि दोस्रो?
दोस्रो, कामको गुणस्तरमा गिरावट आउँछ। जब तपाईँ धेरै काम आफ्नो काँधमा लिनुहुन्छ, कुनै पनि काममा 100% ध्यान दिन सक्नुहुन्न।
र भावनात्मक रूपमा उपयोग भएको महसुस हुनु, त्यो त सायद सबैभन्दा पीडादायी पक्ष होला।
हो नि।
आफूले सबैको लागि गर्दा पनि अन्त्यमा कसैले कदर गरेन भन्ने भावनाले भित्रभित्रै खान थाल्छ।
एकदम। लेखकले एक शिक्षकको उदाहरण दिएकी छिन् जो आफ्ना सबै विद्यार्थीको व्यक्तिगत समस्या समाधान गर्न दौडिन्थे।
उनी एक आदर्श शिक्षक बन्न चाहन्थे होला।
हो, तर उनको यो बानीले उनको आफ्नै स्वास्थ्य र पारिवारिक जीवन तहसनहस भयो। उनी सबैलाई यस भन्दै थिइन्, तर आफ्नै परिवार र स्वास्थ्यलाई नो भन्दै थिइन्।
यहाँनिर एउटा कुराले मलाई सोच्न बाध्य बनायो। जब हामी आफ्नो आवश्यकतालाई बेवास्ता गरेर अरूलाई प्राथमिकता दिन्छौँ, हामी अवचेतन रूपमा आफैलाई एउटा सन्देश दिइरहेका हुन्छौँ।
कस्तो सन्देश?
मेरो समय, मेरो ऊर्जा र मेरो भावनाको महत्त्व छैन। यसले हाम्रो आत्मसम्मानलाई कसरी असर गर्छ?
यसले हाम्रो आत्मसम्मानको जगलाई नै कमजोर बनाइदिन्छ। हरेक पटक जब हामी मन नलागी नलागी यस भन्छौँ, हामी हाम्रो अन्तर्मनको आवाजलाई दबाइरहेका हुन्छौँ।
अनि बिस्तारै
बिस्तारै हामीलाई आफ्नो निर्णयमा विश्वास लाग्न छोड्छ। हामी अरूको स्वीकृतिमा यति निर्भर हुन थाल्छौँ कि आफ्नो लागि के सही हो भन्ने कुरा नै बिर्सिन्छौँ।
ल, हामीले समस्याको जड र यसका गम्भीर परिणामहरू त बुझ्यौँ, तर मलाई जान्न मन लाग्यो, यो बानी तोड्न साँच्चै सम्भव छ त?
यहाँबाट छलफल निकै आशावादी मोडमा प्रवेश गर्छ। सम्भव छ।
साँच्चै?
हो, तर यो रातारात हुने कुरा होइन। नो भन्नुको पहिलो र सबैभन्दा ठूलो फाइदा भनेको भावनात्मक शान्ति र स्वतन्त्रताको अनुभव हो। तपाईँको काँधबाट ठूलो बोझ हटेको जस्तो महसुस हुन्छ।
र मेरो विचारमा जब हामी आफ्नो समय र ऊर्जाको कदर गर्न थाल्छौँ, अरूले पनि हाम्रो सम्मान गर्न थाल्छन्।
त्यो त हो।
जो मान्छे सधैँ यस भन्छ, उसलाई मानिसहरूले ग्रान्टेड लिन थाल्छन्। तर जसको सीमा स्पष्ट छ, उसको समयको महत्व अरूले पनि बुझ्छन्।
तपाईँले एकदम सही कुरा भन्नुभयो। पुस्तकमा एउटा निकै प्रेरणादायी उदाहरण छ। एउटी महिलाले 10 वर्षसम्म आफ्नो परिवारको हरेक सानो ठूलो माग, हरेक इच्छा पूरा गरिरहिन्।
10 वर्षसम्म?
हो। एक दिन उनी साँच्चै थाकेकी थिइन् र उनले पहिलो पटक हिम्मत गरेर भनिन्, म आज साँच्चै थाकेको छु, म आराम गर्छु।
अनि के भयो? म अनुमान गर्न सक्छु उनलाई यसो भन्दा कति डर लाग्यो होला। परिवारले के सोच्ला, स्वार्थी भन्ला कि भन्ने चिन्ता?
हो, उनको मनमा आँधी नै चलेको थियो। तर अचम्म के भयो भने परिवारले सहजै भन्यो, ठिकै छ, आराम गर, तिमीलाई पनि आराम चाहिन्छ।
साँच्चै?
हो। यो सानो घटनाले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो। उनले बुझिन् कि हामीले नो भन्दा आउने प्रतिक्रियाबारे जुन डर पालेका हुन्छौँ, त्यो प्राय हाम्रो मनको उपज मात्र हुन्छ।
तर नो भन्दा अपराधबोध वा दोषी महसुस हुन्छ नि, त्यो भावनासँग कसरी जुझ्ने? खै, भन्न जति सजिलो छ, व्यवहारमा उतार्न त्यति नै गाह्रो।
अवश्य सताउँछ।
खास गरी हाम्रो जस्तो समाजमा जहाँ सम्बन्धलाई यति धेरै महत्त्व दिन्छ, नो भन्दा स्वार्थी भइन्छ कि भन्ने डरले सताउँदैन र?
सताउँछ। र यो अपराधबोधसँग जुझ्न लेखकले केही व्यवहारिक तरिकाहरू सुझाएकी छिन्। पहिलो, यो बुझ्नुहोस् कि तपाईँले व्यक्तिलाई अस्वीकार गरिरहनु भएको छैन।
केवल उसको अनुरोधलाई अस्वीकार गरिरहनु भएको हो।
एकदम। यो व्यक्ति र व्यवहार बीचको भिन्नता बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
यो त निकै शक्तिशाली सोच हो। जस्तै कुनै साथीले पैसा माग्दा म तिमीलाई पैसा दिन सक्दिनँ भन्नुको अर्थ म तिम्रो वास्ता गर्दिनँ भन्ने होइन।
हो, र यसलाई अझै सहज बनाउन सम्भव भएमा वैकल्पिक समाधान दिन सकिन्छ।
जस्तै?
जस्तै, म अहिले पैसा दिन सक्दिनँ, तर यो समस्याको अरू के उपाय हुन सक्छ भनेर सँगै बसेर सोच्न मद्दत गर्न सक्छु। यसले देखाउँछ कि तपाईँ सहयोगी हुन चाहनुहुन्छ, तर आफ्नो सीमाभित्र रहेर।
पुस्तकमा नोका विभिन्न रूपहरूबारे पनि चर्चा गरिएको छ। नो सधैँ सिधा र कठोर हुनु पर्दैन भन्ने कुराले मलाई आकर्षित गर्यो।
हो, यो एउटा कला हो। जस्तै सफ्ट नो, अहिले यो सम्भव छैन, तर सायद पछि विचार गर्न सकिन्छ।
यसले तत्कालको लागि सीमा कोर्छ, तर सम्बन्धको ढोका बन्द गर्दैन।
हो, त्यसैगरी बाउन्ड्री नो छ। जस्तै म आफ्नो मानसिक शान्तिको लागि साँझ 7 बजेपछि कामको कुरा गर्दिन। यो आफ्नो आवश्यकतालाई स्पष्ट रूपमा प्रस्तुत गर्ने तरिका हो।
र कहिलेकाहीँ हार्ड नो पनि आवश्यक पर्छ, होइन र? जब कसैले हाम्रो सीमालाई बारम्बार नाघ्छ।
अनिवार्य रूपमा। सामग्रीमा एउटा सहकर्मीको उदाहरण छ जसले बारम्बार आफ्नो सिफ्ट अर्को साथीलाई लिन लगाउँथ्यो।
सुरुमा सफ्ट नोले काम गरेन, त्यसपछि बाउन्ड्री नो पनि सुनिएन। अन्तमा ती महिलाले स्पष्ट रूपमा म अबदेखि तिम्रो सिफ्ट कुनै पनि हालतमा लिन सक्दिनँ, कृपया यसको लागि मलाई नसोध्नु भन्नु पर्यो।
यो हार्ड नो उनको आत्मसम्मानको लागि आवश्यक थियो।
हो। अब यो सिकाइलाई जीवनका विभिन्न क्षेत्रमा कसरी प्रयोग गर्ने भन्ने बारे कुरा गरौँ। कामको ठाउँमा नो भन्न त झन गाह्रो हुन्छ, जहाँ टिम प्लेयर बन्नुपर्ने दबाब हुन्छ।
काममा नो भन्नुको अर्थ अल्छी हुनु वा असहयोगी हुनु होइन। यसको अर्थ हो आफ्नो प्राथमिकता बुझ्नु।
कसरी?
यदि तपाईँ आफ्नो महत्त्वपूर्ण प्रोजेक्टमा व्यस्त हुनुहुन्छ भने यो प्रस्ताव रोचक छ, तर अहिले मेरो पुरै ध्यान यो प्रोजेक्टमा छ, यो सकिएपछि कुरा गरौँला भन्न सक्नुहुन्छ।
यसले तपाईँको व्यावसायिकता देखाउँछ।
हो, र आफ्नो कामप्रतिको समर्पण देखाउँछ।
अनि परिवार र सम्बन्धमा त यो झन जटिल हुन्छ, त्यहाँ भावनाहरू जोडिएका हुन्छन्।
हो, तर स्वस्थ सम्बन्धको आधार नै इमान्दारी र सम्मान हो। परिवारमा सबै जिम्मेवारी एकैजनाको काँधमा थोपर्नु स्वस्थ होइन।
त्यो त हो।
आज म थकेको छु, कृपया यो काम अरूले गरिदियोस् भन्नु स्वार्थी हुनु होइन, बरु जिम्मेवारी बाँडफाँड गर्न सिकाउनु हो। यसले परिवारका अरू सदस्यलाई पनि जिम्मेवार बनाउँछ।
यो ग्रेसफुल नो स्क्रिप्ट्सको कुरा सुन्दा मलाई लाग्यो, हामी मध्ये धेरैलाई के भनेर नो भन्ने भन्ने नै थाहा हुँदैन।
हो, सही शब्द नभेटेरै पनि हामी यस भन्न बाध्य हुन्छौँ।
केही उदाहरणहरू दिन सकिन्छ?
अवश्य। जस्तै the compliment no. तपाईँको विचारको लागि धन्यवाद, यो साँच्चै राम्रो छ, तर म अहिले यो काममा जोडिन सक्दिनँ। यसले अर्को व्यक्तिलाई सम्मान दिएर आफ्नो कुरा राख्छ।
अनि the time no, मसँग अहिले साँच्चै समय छैन, यो पनि त भयो।
भयो। वा the priority no, यो मेरो लागि महत्त्वपूर्ण छ, तर अहिले मेरो प्राथमिकतामा अर्कै कुरा छ। यी सरल तर निकै प्रभावकारी वाक्यहरू हुन्।
तर सुरुमा अभ्यास गर्नुपर्छ होला।
हो, तर बिस्तारै यो हाम्रो स्वभाव बन्दै जान्छ र यसको दीर्घकालीन फाइदाहरू छन्। नो भन्न सिक्दा तनाव कम हुन्छ, कार्यक्षमता बढ्छ र सम्बन्धहरू देखावटी होइन, साँचो सम्मानमा आधारित हुन्छन्।
सामग्रीको अन्त्यमा दिएको नर्सको उदाहरणले यो कुरालाई राम्रोसँग पुष्टि गर्छ।
हो, त्यो नर्सको उदाहरण निकै राम्रो छ।
सधैँ अरूको सिफ्ट लिने नर्सले जब नो भन्न थालिन्, सुरुमा उनलाई डर लाग्यो, तर पछि उनको आत्मविश्वास बढ्यो, कामको गुणस्तर सुधारियो।
र व्यवस्थापनले उनको नेतृत्व क्षमतालाई समेत पहिचान गर्यो।
हो, किनभने नो भन्नुले तपाईँलाई एक कमजोर व्यक्ति होइन, बरु एक आत्मविश्वासी र आफ्नो प्राथमिकता बुझेको व्यक्तिको रूपमा प्रस्तुत गर्छ।
जसले आफ्नो कदर गर्छ, उसैको कदर अरूले गर्छन्।
त्यसो भए आजको यो गहिरो छलफलको अन्त्यमा जिल ब्रोकको कामबाट हामीले लिनुपर्ने मुख्य सन्देश के होला?
यसको अन्तिम र सबैभन्दा शक्तिशाली सन्देश हो, अरूलाई नो भन्नु भनेको अन्ततः आफैलाई यस भन्नु हो।
आफैलाई यस भन्नु।
हो, यो आफ्नो स्वास्थ्यलाई यस हो, आफ्नो समयलाई यस हो, आफ्नो मानसिक शान्तिलाई यस हो र आफ्नो आत्मसम्मानलाई यस हो। यो स्वार्थ होइन, यो आत्मसंरक्षण हो।
निकै सुन्दर र शक्तिशाली सारांश। आजको छलफलले मलाई पनि धेरै कुरा सोच्न बाध्य बनायो।
त्यसो भए आजको यो विमर्शलाई एउटा प्रश्नसँगै बिट मारौं, जसले हामी सबैलाई सोच्न उत्प्रेरित गरोस्।
हुन्छ।
अर्को पटक कसैलाई हो भन्नु अघि एकछिन रोकिएर आफैलाई सोधौं, यो होले म आफ्नो जीवनको कुन महत्त्वपूर्ण पाटोलाई नाइ भनिरहेको छु? के त्यो मेरो आराम हो, मेरो स्वास्थ्य हो, मेरो परिवारसँगको समय हो वा मेरो कुनै महत्त्वपूर्ण सपना हो?